मनको मान्छेलाई आँखाबाट खसाल्नु पर्दो रहेछ, मनको मान्छेलाई आँखाबाट खसाल्नु पर्दो रहेछ। उत्तर खोज्दै जवानी सकियो, माया कसरी मर्दो रहेछ। उत्तर खोज्दै जवानी सकियो, माया कसरी मर्दो रहेछ। मेरो आँसुको त महासागर नै बगे पनि, मेरो आँसुको त महासागरै बगे पनि, बैगिनीहरू डुङ्गामाथि सवार तर्दो रहेछ। उत्तर खोज्दै जवानी सकियो, माया कसरी मर्दो रहेछ। नारी धरती हो भन्थे तिमी त बारी झैँ रहेछौ, नारी धरती हो भन्थे तिमी त बारी झैँ रहेछौ। जति पनि गुलाबको फुलहरू सर्दो रहेछ। उत्तर खोज्दै जवानी सकियो, माया कसरी मर्दो रहेछ। मलाई बाडुल्की लाइरहेर सम्झ्यौ कि भनेको, मलाई बाडुल्की लाइरहेर सम्झ्यौ कि भनेको, म उदासलाई बाडुल्कीले पनि भ्रम छर्दो रहेछ। उत्तर खोज्दै जवानी सकियो, माया कसरी मर्दो रहेछ। पैसा नलिई चिना हेर्दैनन् पण्डितले पनि, पैसा नलिई चिना हेर्दैनन् पण्डितले पनि, जोसँग धन छ उसैले सिउँदो भर्दो रहेछ। उत्तर खोज्दै जवानी सकियो, माया कसरी मर्दो रहेछ। मनको मान्छेलाई आँखाबाट खसाल्नु पर्दो रहेछ, मनको मान्छेलाई आँखाबाट खसाल्नु पर्दो रहेछ। उत्तर खोज्दै जवानी सकियो, माया कसरी मर्दो रहेछ। उत्तर खोज्दै जवानी सकियो, माया कसरी मर्दो रहेछ। नमस्कार सबैलाई, म राम परियारको तर्फबाट मैले यो भर्खरै गजल वाचन गरेँ। भगवान रूपी दर्शकहरूलाई म मनदेखि नै नमन पनि व्यक्त गर्न चाहन्छु। जो जतिले सब्सक्राइब गरिसक्नु भएको छ उहाँलाई मनदेखि नै फेरि पनि सादर धन्यवाद टक्र्याउन चाहन्छु। र यदि सब्सक्राइब गर्नुभएको छैन भने यो च्यानललाई सब्सक्राइब गरेर मलाई अझै हौसला प्रदान गरिदिनुहुनेछ भन्ने आशा मनमा लिएको छु। अब म फेरि अर्को एउटा गजल वाचन गर्न चाहन्छु, स्वीकार्नुहोस्। न त जिन्दगीमा खुसीले हाँस्न सकियो, न त जिन्दगीमा खुसीले हाँस्न सकियो, न त जुबान तिम्रो नाममा मास्न सकियो, न त जुबान तिम्रो नाममा मास्न सकियो। पुरुष भएर जिउनुको पनि व्यर्थ भो मेरो जिन्दगी, पुरुष भएर जिउनुको पनि व्यर्थ भो मेरो जिन्दगी। पहिरियो मन मुटु न त उकास्न सकियो, न त जुबान तिम्रो नाममा मास्न सकियो। दरार पैदा भएपछि फरार भयौ तिमी, दरार पैदा भएपछि फरार भयौ तिमी, सिसा जस्तै रहेछ पिरती, न त गाँस्न सकियो, न त जुबान तिम्रो नाममा नै मास्न सकियो। फेसबुकको फोटो हेर्दै दिनरात जान्छ मेरो, फेसबुकको फोटो हेर्दै दिनरात जान्छ मेरो, न काखमा राख्न त न छातीमा टाँस्न सकियो, न त जुबान तिम्रो नाममा मास्न सकियो, न त जिन्दगीमा खुसीले कहिल्यै हाँस्न सकियो, न त जिन्दगीमा खुसीले कहिल्यै हाँस्न सकियो, न त जुबान तिम्रो नाममा मास्न सकियो, न त जवान तिम्रो नाममा मास्न सकियो। यहाँहरूलाई यो गजलपछि म एउटा मेरो आमाले भन्नुभएको यथार्थपरक भावनाहरू सेयर गर्न लाग्दैछु। मेरो आमाले घरमा कुखुरा पाल्नुहुन्थ्यो। कुखुराको पोथीले जब फुल पार्यो र ओथारो बस्यो, ओथारो बसेको केही समयपछि चल्ला कान्ने बेला भयो र चल्ला कान्ने बेलामा आमाले देख्नु भएछ एउटा चल्ला त्यो अन्डा फुटाएर एकदम सकस र गाह्रो तरिकाले निस्केर ऊ चलमलाउन थालेछ। र आमाले सोच्नुभयो यो चल्लालाई यति धेरै गाह्रो हुँदो रहेछ एउटा अन्डाबाट निस्केर यसरी बाहिर चलमलाउन र उसलाई जन्मिन भनेर। अनि आमाले आफै अर्को एउटा अन्डा फुटाइदिएर त्यो चल्लालाई म निस्किन सजिलो पारिदिन्छु भनेर सोच्नु भएछ र नभन्दै अर्को एउटा अन्डा फुटाइदिनु भएछ र अर्को चल्ला सजिलै निस्क्यो पनि र त्यो चलमलाउन पनि थाल्यो थाल्न त। तर केही समयपछि आमाले फुटाएर निकालिदिनु भएको चल्ला चाहिँ मरेछ र त्यो अर्को आफै सङ्घर्ष गरेर निस्केको चल्ला चाहिँ ऊ दौडिन र चलमलाउन थालेछ र कराउन थालेछ। मैले हजुरलाई यो भनिरहनुको अर्थ चाहिँ जिन्दगीमा आफैले सङ्घर्ष गरेर आउनुभयो भने तपाईँ अगाडि बढ्न सक्नुहुनेछ र अरूले भनिदिएको भरमा, अरूले गरिदिएको भरमा गर्नुभयो भने त्यो क्षणिक मात्र हुनेछ। त्यस कारणले गर्दा आफै सङ्घर्ष गर्न सिक्नुहोला र तपाईँ सफल हुनुहुनेछ भन्न चाहन्छु।
यो गन्थन शैलीको भावनापछि यहाँहरूलाई फेरि पनि म अर्को एउटा गजल वाचन गर्न लाग्दैछु। रुन्न भनेर हुन्न रहेछ आँसु त खस्छ हजुर, रुन्न भनेर हुन्न रहेछ आँसु त खस्छ हजुर, बिर्सनेले बिर्से पनि यादहरूले डस्छ हजुर, बिर्सनेले बिर्से पनि यादहरूले डस्छ हजुर। मलाई किन टोलाइरहन्छस् भन्छन् भन्नेहरू, मलाई किन टोलाइरहन्छस् भन्छन् भन्नेहरू, हेर्दा देखिँदैन मुटुमा दाग बस्छ हजुर, बिर्सनेले बिर्से पनि यादहरूले डस्छ हजुर। सायद नचाहिने रहेछ पिउनेहरूको लागि त, सायद नचाहिने रहेछ पिउनेहरूको लागि त, जति बेला मन लाग्यो उही बेला भट्टी पस्छ हजुर, बिर्सनेले बिर्से पनि यादहरूले डस्छ हजुर। यो जवानी भन्ने चिज पनि त्यस्तै रहेछ, यो जवानी भन्ने चिज पनि त्यस्तै रहेछ, रुने र रुवाउने खेलमा चुर्लुम्म फस्छ हजुर, बिर्सनेले बिर्से पनि यादहरूले डस्छ हजुर। जसको लागि मर्न तयार भयो जिन्दगीमा, जसको लागि मर्न तयार भयो जिन्दगीमा, उनैले अर्कैलाई अँगालोमा कस्छ हजुर, उनैले अर्कैलाई अँगालोमा कस्छ हजुर। मैले जस्तो माया गर्ने त को पाउली र अरू, मैले जस्तो माया गर्ने त को पाउली र अरू, जाबो एक चिम्टी सिन्दुर त जसले नि घस्छ हजुर, जाबो एक चिम्टी सिन्दुर त जसले नि घस्छ हजुर। रुन्न भनेर हुन्न रहेछ आँसु खस्छ हजुर, बिर्सनेले बिर्से पनि यादहरूले डस्छ हजुर, बिर्सनेले बिर्से पनि यादहरूले डस्छ हजुर। यो गजलपछि आजको लागि भने म यहाँहरू समक्ष छुट्टिने अनुमति माग्दछु। तपाईँहरूको एक सब्सक्राइब मेरो लागि अमूल्य माया हुनेछ भन्दै सब्सक्राइब गर्न नभुल्नुहोला। यहाँप्रति आभार व्यक्त गर्दै बिदा हुन चाहन्छु। धन्यवाद।